सबैमा जय श्री राधे, जय श्री कृष्ण। उडिसा क्षेत्रमा रहेको जगन्नाथपुरी, जहाँ भगवानले नित्य भोजन ग्रहण गर्नुहुन्छ भनिन्छ, बद्रीमा स्नान गर्नुहुन्छ अनि द्वारकामा कपडा चाहिँ परिवर्तन गर्नुहुन्छ, यहाँ आएर भोजन ग्रहण गरेर रामेश्वरमा गएर शयन गर्ने ठाउँ। र आज र तपाईँहरू आइपुग्नेले पनि ठिकै छ, यहाँ आउनुभएको छ भने ठिकै छ, नआए पनि तपाईँहरूले चाहिँ यो ठाउँको महत्त्वलाई जानकारी गराउनुहोस्। यहाँको बारेमा जान्नै पर्ने जुन कुरालाई जानिसके पछाडि तपाईँलाई पनि यस्तो तीर्थको बारेमा गर्व लाग्नेछ। मुख्य मुख्य मन्दिरका 10वटा रहस्यहरू रहेका छन्, तपाईँको पनि आङ सिरिङ्ग हुनेछ यो श्रवण गरेर, गदगद लाग्नेछ तपाईँहरूलाई। आउनुहोस्, अब लागौँ यहाँको मुख्य विशेषतातर्फ। मात्र 5 मिनटमा सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछु। जगन्नाथ भगवान की जय।
2 शताब्दीमा निर्माण भएको यो मन्दिर 7औं शताब्दीबाट पूर्ण रूपमा सञ्चालित रहेको छ र यस मन्दिरभित्र भगवान श्रीकृष्ण जगन्नाथको रूपमा, बलभद्र बलरामजी र सुभद्रा कृष्णको बहिनीको रूपमा पूजित रहनुभएको छ। यहाँको मूर्ति पूजा गर्नको लागि होइन, दर्शन गर्नको लागि मात्रै स्थापना गरिएको छ। पहिलो आश्चर्य। दोस्रो, माथि देखिराख्नु भएको जुन झन्डा छ हावाको विपरीत दिशा, यानि कि हावा पूर्वबाट चलिरहेको छ, पश्चिमतिर झन्डा नचलिकन उत्तर दिशा दक्षिण दिशातिर यो झन्डा चाहिँ फरफराउनेछ र यो झन्डामा तेस्रो आश्चर्यमा भगवान शङ्करको चन्द्रबिन्दुको निशाना रहेको छ। चौथो आश्चर्य, विश्वका सम्पूर्ण मन्दिरका गजुरहरूमा चराचुरुङ्गीहरू बस्दछन्, तर आजसम्म पनि जगन्नाथ भगवानको माथि देखिराख्नु भएको यो गजुरमा कुनै पनि चराचुरुङ्गीहरू बस्नु त के, यहाँबाट उड्न पनि सकेका छैनन् र अहिलेसम्म यहाँको क्षेत्रको माथिबाट कुनै पनि हेलिकप्टर विमानहरू पनि उडेका छैनन्। पाँचौँ आश्चर्यको कुरो, दिउँसोको समयमा अचानक भगवान जगन्नाथ मन्दिरको छाया अदृश्य हुनेछ। कुनै न कुनै स्वरूपबाट पनि एउटा पनि कुनै पनि छायाहरू प्राय मन्दिरको कुनै पनि क्षेत्रमा देख्न सकिँदैन। छैटौँ आश्चर्य, 3 चोटिसम्म समुद्रको आँधी तुफानले जगन्नाथवासीहरूलाई त्रसित बनाएर निकै उथलपुथल पार्न लागेको बेलामा भगवान श्री जगन्नाथको कृपाले हनुमानजीलाई पवनपुत्र वेग थाम्नको लागि हनुमानजीलाई स्थापना गर्नुभएको छ र 50 मिटरसम्मको उचाइमा पानी र 90 मिटरसम्मको हावा आउँदाको अवस्थामा पनि छेउका क्षेत्रहरूमा लाखौँ भक्तजनहरूको निधन भए पनि यस क्षेत्रमा जगन्नाथवासी भक्तहरूलाई भगवानले सुरक्षित राख्नु भएको छ। सातौँ आश्चर्य, कुनै पनि समुद्रको हावा जमिनतिर जान्छ, तर यहाँको हावा जमिनको समुद्रतिर जान्छ र साँझको हावा चाहिँ जगन्नाथ यानि कि मन्दिरको क्षेत्रतिर आएर दर्शन दिने गर्दछ। आठौँ आश्चर्य, विश्वको सबैभन्दा फराकिलो खुल्ला मैदानमा भएको रसोईघर भान्साघर एउटै मात्रै जगन्नाथको हो। एकचोटि गिनेज बुकमा एकै समयमा 8 लाख लड्डु बनाएर यसको नाम गिनेज बुकमा पनि राखिएको छ। 1 लाखलाई पकाइएको भोजन 10 लाखसम्मले पनि ग्रहण गर्दछन्। भनिन्छ यो भोजनालयमा एक वर्षसम्मको लागि बनिने भोजनहरू त्यत्तिकै स्टल राखिएको हुन्छ। 700 जना रसोई बनाउने भान्सा बनाउने मान्छेहरू बाहिर र भित्र काम गर्ने रहेका छन्। सातौँ आश्चर्य, विश्वको सबैभन्दा लामो र विश्वको सबैभन्दा ठुलो रथयात्रा यही जगन्नाथमा हुन्छ। करिबन 5 किलोमिटरको रथयात्रा भगवान श्रीकृष्ण, बलराम र सुभद्रा 3वटा रथ राखेर नजिकै रहेको पुरुषोत्तम क्षेत्र हुँदै इन्द्रद्युम्नकी पत्नी जसलाई भगवानले मौसी सानीमा मान्नुहुन्छ त्यहाँ लगेर 8 दिन राखिन्छ र आषाढ महिनाको शुक्ल पक्षको दशमीका दिन उक्त रथयात्रालाई फेरि वापस ल्याइन्छ। नौौँ आश्चर्य, प्रत्येक 12 सालमा एकचोटि यहाँको जुन प्रतिमा रहेको छ भगवान कृष्ण बलराम सुभद्राको, यो मन्दिरमा कुनै रङ कलर नगरिकन 81 परिवर्तन आउँदछ हुन्छ, केवल दर्शनको लागि मात्रै राखिन्छ, पूजा गरिँदैन। दशौँ आश्चर्य, विश्वको दशौँ आश्चर्य, भगवान श्री कृष्ण बलराम र सुभद्राको रथ प्रत्येक वर्ष नयाँ काठद्वारा नै निर्माण गरिन्छ। भगवान जगन्नाथ भगवानको मूर्ति बनेको छ। भगवानको कृपाले द्वारिकाबाट नै आएको काठ समुद्रबाट उतारिएर अरू कसैले पनि नसक्दाखेरि विश्वकर्मा भगवानले नै स्वयं रूप परिवर्तन गरेर 21 दिनसम्म निर्माण गरिरहँदा राजा इन्द्रद्युम्नकी पत्नीले, जो जगन्नाथका भक्त थिए, उनकी पत्नीले एक्कासी गएर हेर्दाखेरि अधुरो रूपमा रहेको थियो मन्दिर र उक्त मन्दिर निर्माण गर्ने बाबा पनि अन्तर्ध्यान भइसकेका थिए। भगवानले भन्नुभयो, यही रूपमा म यसै ठाउँमा बसेर सबैको कल्याण गर्न चाहन्छु, यही रूपमा छोडिदेऊ भन्नुभयो। त्यहाँदेखि उपरान्त भगवान जगन्नाथको यसै रूपमा नै पूजा गरिन्छ, जसमा आँखाहरू र पूर्ण रूपमा हातहरू पूर्ण निर्माण हुन सकेका छैनन्।
भयो। यहाँका सम्पूर्ण रहस्यहरूको बारेमा आज मैले कुरा गरिसकेको छु। यहाँहरू यहाँ आउन नसके पनि यहाँहरूको लागि पनि यो दर्शनको सौभाग्य मिलोस् भनेर यहाँका बारेमा कुरा गरेको छु। के कस्तो लाग्छ यहाँहरूले कमेन्ट, लाइक, सल्लाह सुझाव दिन सक्नुहुनेछ। सबैमा जय श्री राधे।